भयो भएछ त।
टुक्रा टुक्रा।
यहाँनिर यो टालटुल पार्ने काम चाहिँ सबै मैले नै गरेको हो। यतापट्टिको यहाँ सब भत्केर सबै लिपलाप हुँदैछ। अब डिबिएन पो भएछ त, पिबिएन लेखेको है।
सबै लिप डिबिएन।
अब एकजनालाई दुईजना तिनजना थोरै हुन्छ कि क्या हो। कम्तीमै दिन आँट्दैछु मैले होइन, किनभने सबैजना जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैले एकदम स्वस्थ तरिकाले खुसी तरिकाले दसैँ मनाउनु होला। Hello guys, welcome to my new vlog. फेरि म अर्को भिडियो लिएर आइसकेको छु। तपाईँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ है। अब आज फुलपाती है, तपाईँहरूको त एकदम राम्रोसँग फुलपाती गइरह होला होइन। अब हाम्रो त कस्तो गर्छ भन्दाखेरि फुलपाती मम्मी तपाईँ देखिनु भएन के यहीँ गरेको।
देखा।
हाम्रो फुलपाती कस्तो गर्छ भने यहाँ तपाईँहरूलाई देखाउँछु म। आज चाहिँ हामी सबैजना परिवार मिलेर हाम्रो यहाँ मेरो कोठालाई, हाम्रो होइन मेरो कोठालाई यहाँ सबैले सिँगार दिँदैछन्।
देखा न।
अहिले मेरो कोठाको हालत खराब भएर सब भत्केर यहाँ हेर्न सक्नुहुन्छ। अहिले सब यहाँ पुनर्निर्माणको काम भइरहेछ मेरो कोठाको है। यहाँ रिपेयरिङ सब यता बुवा छन्, यता हाम्रो एउटा खाना काल छिन्, यता हाम्रो मम्मी आनन्दले हेरेर आफ्नै तालमा छन्।
अहिले मर्लासै यत्तिकै।
मम्मी केही बोल्नु न
हजुर, हेलो, मेरो कान्छा छोराको कोठामा म सुतिराखेर फोनमा बोलिरहेको छु।
अरू अरू हाम्रो त्यही हो। अब हेर्न सक्नुहुन्छ तपाईँहरू त एकदम मासु चिउरा खाएर एकदम आनन्दसँगले फुलपाती मनाइराख्नु भएको छ होला। हाम्रो त एकदम यहीँ गोबरले भित्ता लिपेर मैले पनि यहाँ लिप्दा लिप्दा गरेर सबै हात पनि यहाँ हिलो हिलो छ। यहाँबाट यहाँ पुगिसक्यो सबै हिलो।
तैँले लिपेको देखा त्यहाँ, तैँले लिपेको देखा, त्यो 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 टुक्रा टुक्रा।
यहाँ छ मैले लिपेको, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँनिर यो टालटुल पार्ने काम चाहिँ सबै मैले नै गरेको हो। यतापट्टिको यहाँ सब भत्केर सबै लिपलाप हुँदैछ। अब अहिले त कोठाको हालत खराब भएको छ, हेर्न मिल्ने खालको छैन।
सबै लिप्ने चाहिँ म।
अब पछि अब यो भोलि त खतरा बनाइसक्छ होला, वरिपरि सब पत्रिका टाँसेर चाहिँ नि अब राम्रो बनाउनु पर्ने हुन्छ। अब फेरि बनाइसकेपछि एकचोटि फेरि मेरो कोठा देखाउँछु तपाईँहरूलाई होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कोठाको एकदम सरसफाइ कार्यक्रम, लिपलाप कार्यक्रम हुँदैछ। यो स्पिकरको एउटा टुवाङ्रो मात्रै यहाँ छ त, यसको कता कता पुग्यो।
यो त विदेशमा जस्तै देखेँ।
यहाँ मेरो चार्ज लाउने ठाउँ छ है। हेलो हेलो,
हजुर, के मेरो बेइज्जत गर्छस्?
यता हेर्नु त खानाको काल।
हेर्दिनँ म।
मेरो त्यहाँको पिबिएन पनि मेटेँ यार, मैले यहाँ त्यो पिबिएन लेखेको थिएँ, अहिले त पिबी यो पी नै छोपिन आँटिसकेको छ, बिएन मात्र छ। अब डिबिएन पो भएछ त, पिबिएन लेखेको है।
डिबिएन भयो, डिबिएन।
अब ढोकामा चाहिँ छ, यहाँ मेरो ढोका छ, ढोकामा चाहिँ पिबिएन देखिरहेको छ। सबै कोठा त च्यातेर पत्रिका सबै च्यातेर यहाँनिर है, हालत खराब भएको छ एकदम। यहाँ बुवाले लेभल मिलाइसकेका छन् भुइँमा सबै यहाँ ओह्रालो ओह्रालो यस्तो यस्तो भएर चाहिँ यहाँनिर माटोले लेभल यहाँ मिलाइदिएछन्।
ठाडो त्यो मान्छे बोल्छस्।
यहाँनिर अब मिलिसक्यो।
उनी आउँदैछ लड्डु लड्डु।
अब यहाँनिर सब माटोको फोहोर भएर चाहिँ अब यो सब लिपेर चाहिँ नि एकदम क्लिन पार्नुपर्ने हुन्छ होइन, क्लिन पार्नुपर्ने हुन्छ। अब त्यही हो, सब यहाँ
पहिला पानी हालेर यो सब गर्नुपर्छ, बसाउनुपर्छ।
के गर्नुपर्छ।
पानी हाल्नु पऱ्यो अब।
यता हेरेर बोल्नु त, के भनेको, यता हेरेर
के पानी हालेर बसा तेरो म राक्षस मलाई।
पानी हालेर बसा।
पानी ल्याएर छेप अब।
ल अब पानी ल्याएर छेप्छु, ठिक छ।
पानी ल्याएर छाम्छु।
अब ल गाइज, अहिले चाहिँ हाम्रो अब खाजा खाने बेला भएको छ है। अब म खाजा बनाउन जाँदैछु। अब के छ होइन, अब यहाँ के बनाउनु भने मैले चटपटे बनाउन आँटेको छु है। अब चटपटे बनाउनु अब अरू त केही छैन, यहाँ हिजो भुजा किनिरहेको थियो, अब यसैको चटपटे बनाउँछु। अब हेर्नु है, तपाईँलाई बनाएको चटपटे बनाउनु सिकाउँछु तपाईँहरूलाई। अब म तपाईँहरू पनि सिक्नु है त। ल यहाँनिर भुजा छ यति होइन, अब यति भुजा, अब यहाँबाट अब यहाँ अलिकति अरू पनि भुजा छ, त्यो भोलिलाई चाहियो है। कम्तीमा बनाउनु पऱ्यो, एउटा कम्तीमा सब। अहिले त कोठा उ गरेकोले गर्दा मौरो भइरहेछ। अब यहाँनिर चाहिँ मैले चटपटे बनाउनु लागिरहेको छु है। अब यहाँ मैले सबभन्दा पहिले भुजा चाहिँ हाल्नु पऱ्यो है। कस्तो बनाउँछु, यतिले पुग्छ एकजनालाई, दुईजना तिनजना थोरै हुन्छ कि क्या हो। थोरै भुजा थप्नु पर्ने भयो है, भुजा थप्नु पऱ्यो थोरै।
अरू के के हाल्नु त केही छैन, एउटा प्याज छ, अब यो प्याज हाल्नुपर्छ है। काटिसकेको प्याज है। मरमसलाहरू हाल्नुपर्छ मैले। मरमसलाहरू के के छ कता छ खै मसला, खोर्सानी, अजिना। ल हाम्रो हाल्नुपर्ने मसलाहरू यति छ है। हाम्रोमा हाल्नु त अरू पनि हाल्नुपर्छ, तर हाम्रो चाहिँ यति मात्रै छ। अब पहिले मसला हाल्नु पर्यो थोरै, हेरौँ है त। अजिना हाल्नु पर्यो है। खोर्सानी त धेरै हाल्नु पिरो भयो, अब थोरै हाल्नुपर्ने रहेछ है, थोरै हालिदिउँ नुन। केही छैन, अरू त केही छ र? केही छैन है। यहाँ अब हाम्रो भएको कुरोहरू हालिसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्नु कस्तो भयो। यहाँ चाउचाउ मम्मी लिन गइरहेछन्, अब मम्मीले चाउचाउ ल्याएपछि हाल्नुपर्ने हुन्छ है। औ हाम्रो यहाँ धनियाँ पनि रहेछ नि त हौ, धनियाँ हाल्नुपर्ने भयो। धनियाँ यति चाहिँ हालिदिनु पऱ्यो है, तर होइन अलि हाल्नु पऱ्यो। गन्ध आएर धनियाँको मिठो हुन्छ नि त गाइस होइन। मम्मीलाई 20 रुपियाँको चाउचाउ लिनु पठाएको, 10 रुपियाँको लिएर आएछन् है। चाउचाउ पनि यति रहेछ दोकानमा, अब यति थोरै हुने भयो, अब थोरै चाउचाउ भए पनि ठिक छ, अब यति नै हाल्नु पऱ्यो होइन, केही छैन। यस्तो भएछ अहिले चाहिँ है। अब यसलाई सब मोलमाल पारेर अनि खानुपर्ने हुन्छ। अब यो मोलमाल पारेर अब खान्छौँ, तपाईँहरू हेर्नु, आँखा नलगाइदिनु। अब म मोल्न सुरु गर्छु। अब अहिले मोलेको त के देखाउनु, अब अहिले खाएको देखाउँछु है गाइज। ल गाइज, अब फाइनल्ली हाम्रो चटपटे तयार भइसकेको छ है। यहाँ अब चटपटे तयार भइसक्यो, सबलाई भाग पनि लगाइसकेँ मैले। अब कम कम पारेर खाना मात्र बाँकी छ। अब म सबलाई लगिदिनु पर्छ मैले है। अब त्यही हो, चटपटे बनाएको पनि देखाइहालेँ होइन, घर लिपेको पनि देखाइहालेँ। तपाईँहरूलाई भिडियो हेर्नु चाहिँ अल्छी लाग्छ होला, तर अल्छी नमानिकन हेरिदिनु होइन। अब के गर्नु, यस्तै हो होइन। अब दसैँ आउँदैछ, दसैँको पनि भिडियो बनाउनु पर्ने हुन्छ। अब तपाईँहरूले अल्छी लागि लागि भए पनि हेरिदिनु होइन। अब त्यही भन्छु, अब भिडियो हेरिदिनु, मजाले हेरिदिनु, लास्टैसम्म हेरिदिनु, मन नलागी नलागी भए पनि हेरिदिनु है। अब अहिले चाहिँ म चटपटे दिनलाई गएँ। अब अहिले चाहिँ मैले चटपटे लिएर बनाइसकेर आएर पनि अब यहाँ म खान खोज्दैछु है। कम्तीमै दिन आँट्दैछु मैले होइन, किनभने अरू धेरै किन जुठो पारेर धेरैलाई अरूलाई किन भाँडा माझ्न, आफू त माझ्दिनँ, अरूलाई किन माझ्न धेरै बनाइदिनु भनेर हो होइन। कम्तीमा खाएको, अब यही बनाएको यही खाएको, अब त्यही हो। खाएको त के देखाउनु, अब कम्ती चाहिँ देखाइदिएँ थिएँ, कम्ती यही हो। अब म भिडियो मिठो मिठो भएछ, भिडियो बनाउँदै खानालाई अप्ठ्यारो हुन्छ, त्यही भएर अब म अहिले छोडिदिन्छु, खान्छु है त। अहिले चाहिँ गाइस चाहिँ हाम्रो मेरो कोठाको लिप्ने काम चाहिँ सकिसकेको छ है। यता भित्ताबाट टालेर यता भुइँमा है, यता भुइँतिर सबै लिपेर सकिसकेको छ होइन। अब यता यहाँनिर यत्रो बङ्गे भत्केको थियो, यो सब लिपेर सकिसक्यो। अब चाहिँ यो अब सुकेपछि अब यो खाट यहाँ छ, यो खाटलाई यहाँ राखेर चाहिँ यसलाई त्यहाँ लगेर राख्नुपर्ने हुन्छ होइन। अब यो सुकिसकेपछि चाहिँ अनि त्यसलाई त्यहाँ राखेर अब सबै वरिपरि यता वरिपरि सबै यता वरिपरि सबै च्यात्तो छ, पत्रिका भएको ठाउँतिर पनि च्यात्तो छ, नभएको ठाउँतिर टाँस्नुपर्ने हुन्छ। अब सब पत्रिका टाँसेर अब राम्रो बनाउनु पर्ने हुन्छ होइन। अब पक्की घरको जस्तो राम्रो त छैन होइन, अब जस्तो छ त्यस्तोलाई राम्रो बनाउनु पऱ्यो होइन। अब जस्ता थोत्रो भए पनि अब यसलाई सिँगारेर राम्रो बनाउनु पऱ्यो होइन। अब दसैँ आउँदैछ नि त आइसक्यो, त्यही भएर अब यसो सरसफाइ गरिदिउँ भनेर गरिदिएको। अब पत्रिका किनेर ल्याएर अब यहाँ पत्रिका टाँस्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई म यो बनाइसकेपछि फेरि यो अब बनिसकेपछि यो एकचोटि फेरि मेरो कोठा देखाइदिन्छु है। अब त्यही हो। ल गाइज, अब चाहिँ म अब पत्रिका किन्न यहाँ भित्तामा टाँस्नको लागि पत्रिका किन्न जान लागिरहेको छु है। अब पत्रिका किनेर ल्याएर अनि यहाँ भित्तामा टाँसिसकेपछि अनि एकचोटि यो सबै मिलाइसकेपछि एकचोटि तपाईँहरूलाई मेरो कस्तो हुन्छ कोठा देखाइदिएर अनि आजको भिडियो यही टुङ्ग्याइदिन्छु। अहिले चाहिँ म पत्रिका किन्न जाँदैछु है, भिडियो हेरिदिनु होला। फाइनल्ली गाइज मैले पत्रिका लिएर आइसकेको छु। अब मैले भित्तामा टाँस्नुपर्ने हुन्छ, अब टाँसिसकेपछि देखाउँछु है त। ल गाइज फाइनल्ली मेरो कोठा तयार भइसकेको छ है। दिनभरि लिपलाप गरेर पत्रिका सत्रिका टाँसेर अब मेरो कोठा अहिले चाहिँ रेडी भइसकेको छ है। अहिले यस्तो भएछ मेरो कोठा। पहिले त यहाँ जस्ता थियो यता पत्रिका सत्रिका टाँस्थेँ, त्यता त्यो टेबल, त्यहाँको टेबल, यहाँ टेबल थियो, एउटा टेबल थियो यहाँ, यहाँको टेबल उता लगेर राख्थेँ है। अलि थोरै चेन्ज हान्थेँ होइन। अब यतापट्टि चाहिँ अलि यतिकै खाली पनि छोड्थेँ होइन। अहिले लुगा सुगा झुन्ड्याउनलाई ठाउँ छ, त्यही भएर त्यो पत्रिका राखेर त्यो के राख्नु भनेर राखिनँ। यतातिर वरिपरि सबतिर पत्रिका सत्रिका टाँसियो होइन। अब टेबललाई यहाँ लगेर हाल्दै, यहाँ थियो टेबल, पहिले टेबल यहाँनिर थियो, यहाँनिर थियो टेबल। अनि यहाँबाट चाहिँ यतातिर सार्दै टेबललाई कुर्सी झिक्दिउँ। अब अलिकति यहाँ ठाउँ पनि खाली निक्ल्यो होइन। अब त्यही हो, यहाँनिर स्पिकर यहाँ ल्याएर राख्यो, स्पिकर पनि यहाँ छ। अब त्यही हो, अब यही हो कोठा। त्यस्तो दिनभरि लगाएर भए पनि अब कोठा भयो होइन। अब यस्तै यतिको भए पनि भयो होइन। अब मलाई थाहा छ भिडियो अल्छी लाग्दछ, घरमै यो उ गरेको हेर्न अल्छी लाग्दछ, तर पनि हेरिदिनु होला होइन। साथ सपोर्ट माया गरिदिइरहनु होला होइन। भिडियो लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जाने बेलामा चाहिँ सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। सबैजना जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैले एकदम स्वस्थ तरिकाले खुसी तरिकाले दसैँ मनाउनु होला भन्दै आजको भिडियो यही टुङ्ग्याइदिन्छु। Bye bye.